यो साँझको बेला छ। यहाँ भक्तपुरको एक एकदमै सुनसान ठाउँमा हिँड्दैछु म। यो अब देखिएको ठुलो घर चाहिँ हाम्रै मान्छेको हो, तर अलिकति यहाँ चिसो छ र म यहाँ इभिनिङ वाकमा हिँडिराखेको छु। ल, भर्खरै यहाँ नयाँ बाटो बनेको रहेछ, म यहाँ घुमिराखेको छु। एकदम चिसो, झापाबाट आएको अब अलिकति 10-15 दिन, अब 20 दिनै भइसक्यो। अलिकति चिसो रहेछ, अब तातो लुगाहरू नलिआइयो। अब यतैतिर तातो लुगाहरू किनेर चाहिँ बस्नुपर्ने स्थिति छ। अझै अब निकै हप्ता बस्नुपर्ने छ। एकान्त छ, सुनसान छ। ल, यसो चिसो मौसमले होला यहाँ खासै मान्छे पनि अब हिँड्न डराइराखेका छन्। अब हल्का जस यहाँतिर निकै चिसो रहेछ। अब केही साँझ पनि पर्न लागेको छ। अब हेरौँ, म बिस्तारै हिँड्दैछु इभिनिङ वाकमा। अब लगभग 10 मिनटपछि म आफ्नो वासस्थानमा पुग्नेछु। यहाँ गाडीहरू हल्का हिँडिराखेको छ। यो हाम्रै वरिपरि यो हाम्रो बसेको सिनहरू हो। ल हेर्नु होला। ल म जाँदैछु आफ्नो गन्तव्यतिर। ल यो हेर्नु होला, जो साँझ भए पनि अब रमाइलो देखिएको छ। यहाँ चिसोको मौसम छ एकदमै। ल यहाँ हेर्नु होला, घरहरू अब यस्तै कचाकुचुक गज्याङ गुजुङ छ र म बाटोमा हिँडिराखेको छु। यो चाहिँ जस्ट मेरो बसाइतिर जाने बाटो हो। ल यहाँ त्यो हेर्नु होला। ल यो चाहिँ ठ्याक्क उता भक्तपुर नगरपालिकादेखि चाहिँ आएर चाहिँ ठ्याक्क यहाँदेखि भित्र जाने हो। जो यहाँ मान्छे दुईजना जाँदैछन् त्योतर्फ हो मेरो जाने। त्यहाँदेखि लगभग जस्ट 30 मिटरभित्र। ल यहाँ सुनसान छ, हिँडिराखेका छन् थोर बहुत मान्छेहरू। अब साँझ पनि परिसकेको छ। अब हेरौँ, अब म पनि आफ्नो गन्तव्यतिर जान्छु। यहाँ हल्का गाडीहरू हिँडिराखेका छन्, आउने जानेहरू हिँडिराखेका छन्। ल यो चाहिँ पुरानो ठिमी है, यो हेर्नु होला यहाँको बजार।